28 जना चाहिँ निरक्षर रहेकोमा 85 जनालाई साक्षर बनाइयो र यो हुँदाखेरि 99.65 चाहिँ साक्षर स्थिति रहेको छ। त्यसै गरी वार्ड नम्बर 11मा 12,000 चाहिँ जनसङ्ख्या रहेको र त्यसमा 8,000 15-60 उमेरको र 199 जना निरक्षर रहेकोमा 113 जनालाई साक्षरता बनाउँदा 98% भएको पाइन्छ।
व्यवहार गर्ने हो। एउटा सामाजिक न्यायको आधारमा अथवा भेदभाव रहित समाजको सिर्जना गर्नको लागि हाम्रो साक्षरता घोषणाले एउटा राम्रो काम गर्ने हो कि होइन, त्यसको लागि पनि हामी सम्पूर्ण नगरवासीहरूलाई के भन्नुपर्छ भने हामी तत्पर हुनु पर्यो कि हामी अब सभ्य, शिष्ट र शान्त हुनुपर्छ भनेर पनि म यहाँ व्यक्त गर्न चाहन्छु।
पहाडको एउटा महत्त्वपूर्ण पक्ष पर्यटन क्षेत्रको राजधानीको रूपमा पोखरालाई लिने र बाहिर नेपालका अरू भागहरूमा पोखराको लेक साइडको एउटा चाहिँ जोक जस्तो पनि छ। लेक साइडको भैँसीले पनि इङ्ग्लिसमा कुरा गर्छ अरे भन्छन् अन्ततिर। तर यस्तो ठाउँको, यस्तो उपमहानगरपालिकाको आज हामी बल्ल पूर्ण साक्षर घोषणा गर्दैछौँ। यद्यपि ढिलै भए पनि हामी यो पूर्ण साक्षर नगरको बासिन्दा, उपमहानगरको बासिन्दा आजबाट भयौँ र यो हुँदैमा हाम्रो अब जिम्मेवारी सकिएको छैन। आजबाट अझै कडा मेहनत परिश्रमका साथ यसलाई टिकाउँदै योभन्दा अझै राम्रो गर्ने र साक्षरता केवल सङ्ख्यात्मक मात्र हुँदैन, यसलाई गुणात्मक हिसाबले कसरी अगाडि बढाउने, अहिलेको हाम्रो शिक्षाको स्तरलाई समाजलाई एउटा न्याय र नैतिकतामा आधारित र गुणमा आधारित समाज बनाउँदै अहिलेको जुन समाजमा विभिन्न किसिमका विकृति विसङ्गतिहरू आएका छन् त्यसलाई शिक्षाको उज्यालो घामबाट र गुणस्तरीय शिक्षाको माध्यमद्वारा सबै आम नागरिकहरूलाई एउटा उत्पादक, नैतिक र सुसंस्कृत नागरिक उत्पादन गर्ने दिशामा हामी सम्पूर्ण नागरिक समाज, सङ्घ संस्थाहरू, सरकारी निकाय, स्थानीय निकायहरू सबैको भूमिका अत्यन्त महत्त्वपूर्ण भएर बढेको छ र यसमा नीतिगत रूपमा साथ सहयोग र त्यसलाई आवश्यक समन्वय र निर्देशन गर्नको लागि सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरूको पनि आजबाट अझै भूमिका बढेको मलाई लाग्छ। र यस आम समाजका सबै सदस्यहरूको, त्यो परिवारको र ऊ व्यक्ति स्वयंलाई बढी उत्पादक बनाउने, राष्ट्रलाई बढी उत्पादक बनाउने शिक्षाको माध्यमद्वारा हामीले चाहिँ बढीभन्दा बढी, अहिले हाम्रो के छ एउटा संस्कार भने पहिला आएको पढेको मान्छेले नि खेती गर्छ भन्ने खालको संस्कार छ होइन। यो चाहिँ हामीले यसमा रहेका विकृति विसङ्गति कुसंस्कारहरूलाई हटाउँदै यो समग्र शिक्षाको अभियानलाई एउटा गुणात्मक ढङ्गले अगाडि बढाउनु पर्ने आजको दिन हो। यो क्षणमा तपाईँहरू सबैले एउटा प्रतिबद्धता, हामी सबैले एउटा प्रतिबद्धता गरौँ। अब शिक्षा क्षेत्रलाई हामीले सम्पूर्ण यो देशको विकास गर्ने, देशलाई समृद्ध बनाउने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको शिक्षा हो। शिक्षा प्राप्त गरेको मान्छे र शिक्षा प्राप्त नगरेको मान्छे दुईटाको प्रतिफललाई तपाईँहरूले एउटा 30, 40, 50 वर्षको तुलना गरेर हेर्नुभयो भने शिक्षा।